सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको जारी स्थायी कमिटी बैठकमा भारतसँगको सीमा विवादका विषयमा छलफल भइरहेको छ। पर्यटन मन्त्री एवं नेकपा स्थायी कमिटी सदस्य योगेश भट्टराईले बैठकमा दुई देशबीचको सीमा समस्याबारे छलफल भइरहेको जानकारी दिएका हुन्। नेता भट्टराईका अनुसार सबै सदस्यहरूले छिमेकी भारतसँग प्रभावकारी ढङ्गले वार्ता गरेर अतिक्रमित भूमि फिर्ता ल्याउनु पर्नेमा जोड दिएका छन्। बैठकमा आफ्ना धारणा राख्ने नेताहरूले डुभान र सीमा क्षेत्रमा हुने आपराधिक गतिविधि नियन्त्रणका लागि भारतसँग सरकारले प्रभावकारी वार्ता गर्नुपर्नेमा सुझाव दिएका हुन्। बैठकमा परराष्ट्र मन्त्री रहेका स्थायी कमिटी सदस्य प्रदीप ज्ञवालीले सन् 1816 देखिका सन्धि सम्झौतासहित नेपालले आफ्नो भूमि फिर्ता ल्याउनका लागि अहिलेसम्म गरेका सबै प्रयासबारे बैठकमा जानकारी गराएका थिए। उनले नोभेम्बर, डिसेम्बर र जनवरी गरी 3 पटकसम्म वार्ताको प्रस्ताव गर्दा पनि भारतले कुनै रेस्पोन्स नगरेको जानकारी दिएको नेता भट्टराईले बताएका छन्। पछिल्लो समय कोभिड-19 को महामारी कम भएपछि वार्तामा बस्ने विभिन्न अनौपचारिक फोरमहरूबाट जानकारी आएको बैठकमा ज्ञवालीले ब्रिफिङ गरेका थिए। उनले वार्ता मार्फत सीमा समस्या समाधान गरिनुपर्ने भए पनि भारतले वास्ता नगरेको बताएका हुन्। पछिल्लो समय केही मिडियामा आए जस्तो छिमेकी चीनसँग भने कुनै सीमा समस्या नभएको पनि बैठकलाई जानकारी गराएका थिए। यदि त्यस्तो समस्या भइहालेछ भने पनि वार्ता मात्र समाधान गर्ने उनले बताएका छन्। बैठकमा अहिलेसम्म प्रदीप ज्ञवाली, लीलामणि पोखरेल, मातृका यादव, बेदुराम भूषाल, रघुवीर महासेठ, अमृत बोहरा, पम्फा भूषाल सहितका नेताहरूले आफ्ना धारणा राखिसकेका छन्। सीमा समस्याबारे बोल्न 10 मिनटको समय दिएको छ। बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएपछि नेकपाको कार्यसूची बदलिएको थियो। पहिलेको कार्यसूची अनुसार सचिवालयका सदस्यहरूले धारणा राख्ने तय भएको थियो। यस्तै कोभिड-19 को बारेमा उपप्रधानमन्त्री रहेका नेकपा सचिवालय सदस्य ईश्वर पोखरेलले रिपोर्ट तयार भएपछि बैठकमा प्रस्तुत गर्ने नेता भट्टराईले जानकारी दिएका छन्। बैठकमा शुक्रबार बिहान 11:20बाट बालुवाटारमा अहिले जारी रहेको छ। विदेशबाट घर फर्किने क्रममा PCR report negative आएको भन्दै होम क्वारेन्टाइनमा बस्नका लागि घर फर्काइएका शारदा नगरपालिका 12 डाङ्ग्रीका एक पुरुषमा कोरोना संक्रमण देखिएको छ। यो खबर सल्यानको हो। पशुपन्छी रोग तथा अन्वेषण प्रयोगशाला सुर्खेतमा गरिएको PCR परीक्षणमा उनको रिपोर्ट पोजिटिभ आएको हो। घरमा पठाइएपछि होम क्वारेन्टाइनमा बस्दै आएका उनलाई थप उपचारका लागि सल्यान बहुमुखी क्याम्पसमा निर्माण गरिएको आइसोलेसनमा ल्याउने तयारी भइरहेको शारदा नगरपालिका सल्यानले जनाएको छ। कोरोना पोजिटिभ देखिएका पुरुषको घरमा कसैलाई नजान नगरपालिकाले स्थानीयलाई आग्रह गरेको छ। नगरपालिकाका कोरोना फोकल पर्सन रबिन विष्टले घर सिल गर्ने वा के गर्ने भन्ने विषयमा छलफल भइरहेको बताएका छन्। उनका अनुसार ओमनबाट नेपाल फर्किने क्रममा असार 2 गते सल्यान आइपुगेका ती पुरुषलाई 3 दिन लुहाफिङ स्थित त्रिज माविको क्वारेन्टाइनमा राखेर ओमनको एयरपोर्टबाट गरेको रिपोर्ट अनुसार घर पठाइएको थियो। यता दोलखाको नौमुने गाउँपालिका स्थित भैरव माध्यमिक विद्यालयको क्वारेन्टाइनमा बसेका कोरोना संक्रमितहरू भागेपछि उनीहरूलाई फर्काउन प्रहरी परिचालन गरिएको छ। संक्रमितहरू बिहिबार राति भागेर गाउँतिर गएपछि शुक्रबार प्रहरी परिचालन गरिएको हो। उक्त क्वारेन्टाइनबाट 21 जना संक्रमित भागेका छन्। 12 दिन नागिसक्दा पनि थप परीक्षण नभएको भन्दै संक्रमितहरू क्वारेन्टाइनबाट भागेको स्थानीय नैना राणा मगरले बताइन्। भैरव माध्यमिक विद्यालय नौमुने बजारमा रहेको क्वारेन्टाइनमा 2 जना महिलासहित 92 जना कोरोना संक्रमित बस्दै आएका थिए। भागेकाहरूमध्ये केहीलाई बिहिबार राति नै सल्यानको प्रहरीको भनाइएको छ भने गाउँ पुगेका बाँकीलाई लिन नौमुलेबाट थप प्रहरी टोली परिचालन गरेको नौमुले प्रहरी चौकीले बताएको छ। संक्रमित भागेको खबर सुन्ने बित्तिकै जिल्लाबाट थप प्रहरी परिचालन गरिएको प्रहरी प्रमुख हरिबहादुर ओलीले बताएका छन्। गाउँपालिकाका अध्यक्ष बदे बुढा मगरले सबै संक्रमितको खोजी कार्य भइरहेको जानकारी दिएका छन्। नेपाल फिजियोथेरापी सङ्घले कोभिड-19 भएका बिरामीलाई गरिने फिजियोथेरापी उपचारको निर्देशिका तयार गरेको छ। विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस रोगको कारण स्वास्थ्यमा आउने विभिन्न प्रकारका समस्याहरूका लागि फिजियोथेरापी गर्नु परेको सङ्घका प्रवक्ता समित कतिला श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार कस्तो अवस्थामा रहेका बिरामीलाई कसरी थेरापी दिन सकिन्छ भनेर निर्देशिकामा सहज हुने गरी उल्लेख गरिएको छ। यस निर्देशिकामा World Confederation of the Physical Therapy WCPT तथा विश्व स्वास्थ्य सङ्गठन WHO को द्वारा प्रकाशित निर्देशिकामा आधारित रही नेपालको स्वास्थ्य संस्था, स्वास्थ्य स्थिति, स्वास्थ्य उपकरण तथा अन्य अवस्थाको आधारमा परिमार्जन गरी पुनः ती संस्थाका पदाधिकारीहरूसँग परामर्श र स्वीकृति लिई तयार पारिएको छ। यस निर्देशिका कुनै पनि स्वास्थ्य संस्था, अस्पताल तथा फिजियोथेरापिस्टहरूले अनलाइनबाट लिई प्रयोग गर्न सक्ने सङ्घले केन्द्रीय महासचिव तथा प्रवक्ता श्रेष्ठले जानकारी दिएका छन्। सल्यानको कालीमाटी गाउँपालिका 6 मा एकजना वृद्धको पहिरोमा पुरिएर मृत्यु भएको छ। डाङडुङ्गे गाउँपालिका 6 सिरानीका 70 वर्षीय डिलीबहादुर आलेको पहिरोमा पुरिएर ज्यान गएको हो। घरबाट घाँस काट्न भनेर निस्केका उनी 3 दिनदेखि हराइरहेका थिए। स्थानीयले पहिरोमा च्यापिएर उनको मृत्यु भएको खबर गरेपछि घटनास्थलमा प्रहरी पुगेको जिल्ला प्रहरी कार्यालय सल्यानका डीएसपी ढकेन्द्र खतिवड़ाले जानकारी दिएका छन्। विराटनगर महानगरपालिकामा 15 रानीबाट 2 लाख भारतीय रुपियाँसहित पक्राउ परेकी एक महिलालाई मोरङ प्रहरीले शुक्रबार कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटहरीमा पठाएको छ। 500 दरको 400 थान गरी 2 लाख भारतीय रुपियाँसहित विराटनगर महानगरपालिका 17 की 25 वर्षीय कोरेसा खातुनलाई जिल्ला प्रहरी मोरङबाट खटिएको टोलीले पक्राउ गरेको थियो। राजस्व कार्यालयले उक्त रकम ती महिलाले कहाँबाट ल्याइन् भन्ने बारेमा अनुसन्धान भइरहेको जनाएको छ। बलिउड अभिनेता सुशान्त सिंह राजपूत अभिनीत अन्तिम फिल्म दिल बचेराको ओटिटी ओभर the top प्रदर्शन तय मिति भएको छ। मुकेश छाबरा निर्देशित फिल्म आगामी जुलाई 24 मा डिजी प्लस हटस्टारमा प्रदर्शनमा आउने भएको छ। सुशान्त बिना यो फिल्म प्रदर्शन गर्नुपर्ला भन्ने आफूले कहिल्यै नसोचेको भन्दै फिल्मका निर्देशक मुकेश छाबराले सामाजिक सञ्जाल इन्स्टाग्राममा भावुक पोस्ट गरेका छन्। सुशान्त केवल हिरो थिएनन्, ऊ त प्रिय साथी पनि थियो, जसले हरेक राम्रो नराम्रो अवस्थामा मेरो साथ दियो, उनले लेखेका छन्। काहीँ पोचेदेखि दिल बेचेरासम्म हाम्रो एकदमै मिल्ने साथी भयौँ। उनले थप लेखेका छन्, उनले बाचा गरेको थियो मेरो पहिलो फिल्म गर्छु भनेर। हामीले एकसाथ कैयौँ योजना बनाएका थियौँ, कैयौँ सपना एकसाथ देखेका थियौँ। Dil Bechara Hollywood film the first in our the स्टोर्सको remake हो। हलिउड फिल्म भने जोन ग्रिनको त्यही नामको पुस्तकमाथि आधारित रहेको थियो। छाब्राका अनुसार सुशान्तको प्रतिभाको उत्सव मनाउनका लागि यो फिल्मभन्दा अरू कुनै उपाय हुन सक्दैन। निर्देशकका रूपमा मुकेशले यो पहिलो फिल्म हो। सुशान्तसँगै फिल्ममा सञ्जना घाँगीको प्रमुख भूमिका छ। सञ्जनाले फिल्मबारे सामाजिक सञ्जाल इन्स्टाग्राममा लेखेकी छिन्, सुशान्तको माया र फिल्मप्रतिको उनको प्रेमका लागि यो फिल्म सबै सब्सक्राइबर र नन सब्सक्राइबरका लागि उपलब्ध गरिनेछ। यसको अर्थ बिना शुल्क यो एपबाट दर्शकले सुशान्तको अन्तिम फिल्म हेर्न पाउनेछन्। यसअघि डिजी हटस्टारले पनि सुशान्तको विरासतको उत्सव मनाउन फिल्म प्रदर्शन गर्ने निर्णय सहितको पोस्ट इन्स्टाग्राममा सार्वजनिक गरिसकेको थियो। प्रधानमन्त्री केपी शर्मा ओली नेकपाको स्थायी कमिटी बैठकमा अनुपस्थित भएका छन्। बालुवाटारमा जारी सत्तारूढ नेकपाको स्थायी कमिटी बैठकमा प्रधानमन्त्री एवं अध्यक्ष केपी शर्मा ओली अनुपस्थित भएका हुन्। शुक्रबार बिहान 11:20 देखि सुरु भएको दोस्रो दिनको बैठकमा अध्यक्ष ओली उपस्थित नभएको एक नेताले जानकारी दिएका छन्। बैठकमा पुष्पकमल दाहाल प्रचण्डले अध्यक्षता गरेर सञ्चालन भइरहेको छ। बैठकमा बुधबारदेखि सुरु भएको बैठकमा अध्यक्ष एवं प्रधानमन्त्री ओली र अर्का अध्यक्ष प्रचण्डले आफ्ना धारणा राखेका थिए। दोस्रो दिनको बैठकमा ओली अनुपस्थित भए पनि सचिवालयका नेताहरू र स्थायी कमिटिका अन्य नेताहरूले आफ्ना धारणा राख्ने क्रम चलिरहेको ती नेताले बताएका छन्। बैठकमा परराष्ट्र मन्त्री समेत रहेका स्थायी कमिटी सदस्य प्रदीप ज्ञवालीले सीमा विवाद र समाधानका लागि सरकारले गरेका प्रयासबारे जानकारी गराएका छन्। बैठकमा प्रधानमन्त्री ओली नआएपछि सदस्यहरूले प्रश्न उठाएका थिए। त्यसपछि महासचिव विष्णु पौडेलले बैठक सुरु गर्दै गर्नु भन्ने सन्देश प्रधानमन्त्रीबाट आएको त्यहाँ सुनाएको ती नेताले बताएका छन्। तर प्रधानमन्त्रीका सञ्चार विज्ञ रामशरण बजगाईले भने सरकारका अन्य काममा व्यस्त भएका कारण प्रधानमन्त्री बैठकमा उपस्थित हुन नसकेको बताएका छन्। बैठक तथा बैठकमा तय भएका 7 एजेन्डामा वर्तमान परिस्थिति, स्थायी कमिटिको बैठकका सम्बन्धमा अध्यक्षद्वयको सम्बोधन, कोभिड-19 को नियन्त्रण, रोकथाम र उपचार, नेपालको सीमा समस्या र समाधान, सरकारको कामको समग्र समीक्षा, पार्टी कामको समीक्षा र सङ्गठनिक एकताको बाँकी कामहरू सम्पन्न गर्ने, एमसीसी र विविध रहेका छन्। विविधमा रूपमा घटना, नागरिकता विधेयक र सङ्घीय संसदका सदस्यहरूको भत्ताको विषयमा समेटिएको जनाइएको छ। मोरङको काने पोखरीमा जीपले ठक्कर दिँदा 3 जनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गको काने पोखरी 7 मा बिहिबार राति भएको दुर्घटनामा एक महिला र 2 पुरुषको मृत्यु भएको हो। झापाबाट पश्चिमतिर आइरहेको बा 14 च 9643 नम्बर जीपले विपरीत दिशाबाट गइरहेको मे 10 प 2756 नम्बर मोटरसाइकललाई ठक्कर दिएको थियो। मोटरसाइकलमा सवार पाँचथरको फिदिम नगरपालिका 2 का 38 वर्षीय गजेन्द्र कुमार गुरुङ र झापा बुद्धिशान्ति गाउँपालिका 4 का 33 वर्षीय लोकेन्द्र कुमार लिम्बूको मृत्यु भएको प्रहरीले जनाएको छ। मोटरसाइकलमा ठक्कर दिएपछि अनियन्त्रित भएको गाडीले पैदल यात्री एक महिलालाई ठक्कर दिएको थियो। ठक्करले अन्दाजी 40 वर्षीय ती महिलाको पनि मृत्यु भएको छ। उनको नाम पनि खुलेको छैन। जीप चालकलाई प्रहरीले नियन्त्रणमा लिइसकेको छ। कर्णाली प्रदेश प्रहरी कार्यालय माताहतका जिल्ला प्रहरी कार्यालयको बजेटको सुनिश्चितता बिनै 40 करोडको भवन निर्माण सम्बन्धी ठेक्का सम्झौता गरेका छन्। यसले गर्दा निर्माण व्यवसायीले भुक्तानी नपाउनुका साथै भवन निर्माण कार्य पनि अलपत्र परेको छ। कर्णाली प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रालय र कर्णाली प्रदेश प्रहरी कार्यालयबीच 2075 माघ 16 गते 14वटा प्रहरी भवन निर्माण गरी द्विपक्षीय समझदारी MOU भएको थियो। MOU को मन्त्रालयले प्रदेश मन्त्रालयलाई 15 करोड रुपैयाँ दिने उल्लेख छ। सीमा प्रहरी चौकी यारी हिल्साका लागि 3 करोड, प्रहरी चौकी धो डोल्पाका लागि 2 करोड, इलाका प्रहरी कार्यालय जगतीपुर जाजरकोटका इलाका प्रहरी कार्यालय राजकोट कालीकोट, इलाका प्रहरी कार्यालय थिर्पु कालीकोट, इलाका प्रहरी कार्यालय देवस्थान सल्यान, जिल्ला प्रहरी कार्यालय सल्यान, जिल्ला प्रहरी कार्यालय जुम्ला, जिल्ला प्रहरी कार्यालय डोल्पा र इलाका प्रहरी कार्यालय राकम दैलेखका लागि 1-1 लाख तथा प्रहरी चौकी रामघाट सुर्खेत, प्रहरी चौकी मेकलबाडी हुम्ला र प्रहरी चौकी काले मुगुको भवन निर्माण गर्न 50 लाखका दरले बजेट विनियोजन गरेको उल्लेख छ। समझदारी पत्रको बुँदा नम्बर 2 मा संरचना निर्माण गर्दा त्यसमा पर्ने विस्तृत परियोजना प्रतिवेदन लगायतका दायित्व यकिन गरेर भविष्यमा यस निर्माण अन्तर्गत थप दायित्व सिर्जना नहुने कुरा यकिन गरेर अख्तियारी प्रदान गर्ने उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालयहरूले भने प्रदेश प्रहरी कार्यालयको निर्देशन अनुसार करिब 40 करोड 60 लाख रुपियाँ निर्माण सम्झौता गरेको बताएका छन्। सीमा प्रहरी चौकी यारी हिल्साको भवन 2 करोड 36 लाखमा, प्रहरी चौकी धो डोल्पाको भवन 3 करोड 75 लाख, इलाका प्रहरी कार्यालय जगतीपुर जाजरकोटको भवन 2 करोड 85 लाख, इलाका प्रहरी कार्यालय राजकोट कालीकोटको भवन 2 करोड 61 लाख, इलाका प्रहरी कार्यालय थिर्पु कालीकोटको भवन 2 करोड 61 लाख, इलाका प्रहरी कार्यालय देवीस्थल सल्यानको भवन 2 करोड 30 लाख, जिल्ला प्रहरी कार्यालय सल्यानको भवन 3 करोड 44 लाख, डोल्पाको कार्यालयको भवन 3 करोड 14 लाख, इलाका प्रहरी कार्यालय राजकोट दैलेखको भवन 2 करोड 51 लाख, प्रहरी चौकी रामघाट सुर्खेतको भवन 1 करोड 57 लाख, प्रहरी चौकी मेकलबाडी हुम्लाको भवन 3 करोड 9 लाख र प्रहरी चौकी कालै मुगुको भवन 2 करोड 86 लाखमा निर्माण गरिने सम्झौतामा उल्लेख भएको छ। सम्झौताका अनुसार निर्माण कम्पनीहरूले अधिकतम 85% सम्म काम गरिसकेका छन्, भुक्तानी भने पाएका छैनन्। हामीले सुरुमै मोबिलाइजेसन बापत 20% भन्दा रकम दिएका थियौँ, त्यसपछिको बिल भुक्तानी हुन सकेको छैन, प्रदेश प्रहरी कार्यालयका एसपी राकेश बास्तोलाले भने। थप बजेट निकासाका लागि प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयमा पत्रचार त गरेका छौँ, तर बजेट आउने नआउने निश्चित छैन। प्रदेश सरकारले भने समझदारी विपरीत प्रहरीले आफ्नो तरिकाले टेन्डर गरी ठेक्का सम्झौता गरेको थप बजेट दिन नसकिने बताएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयका उपसचिव विनोद गौतमले कर्णाली प्रदेश सरकारले 2075 माघ 9 गतेको मन्त्री परिषद बैठकको निर्णय अनुसार प्रदेश प्रहरीसँग सम्झौता भई 15 करोड रुपियाँ काम गर्ने गरी अख्तियार दिएको बताएछन्। प्रहरीले टेन्डर गरेर ठेक्का सम्झौता गरेको रकम र वार्षिक बजेटमा उल्लेख छन त मन्त्री परिषदले निर्णय गरेको छ। उनले भने त्यसमाथि MOU मा स्पष्ट हुँदाहुँदै कसरी 40 करोडको सम्झौता गरियो, हामी अचम्मै परेका छौँ, उनले भनेका छन्। बागलुङको निसीखोला गाउँपालिका 6 का अध्यक्ष करिब 80 केजी गाँजासहित पक्राउ परेका छन्। इलाका प्रहरी कार्यालय बुर्तिवाङले वडा अध्यक्ष सूर्यबहादुर घरतीलाई शुक्रबार बिहान पक्राउ गरेको हो। प्रहरी निरीक्षक प्रकाश सिंह भण्डारीको नेतृत्वको टोलीले उनलाई पक्राउ गरेको हो। बुर्तिवाङ बजारमा गाँजा खाने युवालाई समात्ने क्रममा सप्लाई गर्ने व्यक्तिको खोजी गर्ने क्रममा घरतीसम्म प्रहरी पुगेको प्रहरी नायब उपरीक्षक राजेन्द्र रेग्मीले बताएका छन्। घरतीको घरबाट बरामद भएको गाँजा धुलो पारिएको अवस्थामा भेटिएको हो। उनलाई पक्राउ गरेर सदरमुकाम ल्याइएको छ। घरतीले भने लागु पदार्थ बनाएर बेच्ने नभई घरबारीमा उम्रेको गाँजा मल बनाएर बोरामा हालेको बताएका छन्। खेतमा हाल्ने मल बनाएर राखेको बेलामा पक्राउ परेको बुझिएको छ। अरू अनुसन्धानले देखाउला, गाउँपालिकाका अध्यक्ष तारानाथ पौडेलले भने। पैसाकै लागि कारोबार गर्न खोजेको देखिँदैन, घटनाबारे थप अनुसन्धानबाट विस्तृत थाहा हुनेछ, उनले भनेका छन्। गोर्खा अस्पतालमा उपचाररत 9 जना कोरोना संक्रमित निको भएर घर फर्केका छन्। गण्डकी गाउँपालिका 5 र गोर्खा नगरपालिका 4 जनाको दोस्रो PCR report negative आएपछि डिस्चार्ज गरेको अस्पतालका सूचना अधिकारी कृष्ण ढकालले जानकारी दिए। उहाँहरू 14 दिन आइसोलेसनमा पनि बस्नुभयो। PCR report पनि नेगेटिभ आएपछि डिस्चार्ज गर्यौं, ढकालले भने। डिस्चार्ज भएकाहरूलाई अब 2 साता होम क्वारेन्टाइनमा बस्न सुझाएको उनले बताएका छन्। गण्डकी गाउँपालिका 26, 30, 20, 21 र 25 वर्ष उमेरका पुरुष, गोर्खा नगरपालिका 35, 29 र 32 वर्षका पुरुष र 31 वर्षकी महिलालाई डिस्चार्ज गरिएको ढकालले बताएका छन्। यसअघि गोर्खा अस्पतालमा उपचाररत 28 वर्षकी महिलासहित 9 जना डिस्चार्ज भइसकेका छन्। गोर्खामा कोरोना संक्रमितको संख्या 72 पुगेको छ, जसमध्ये गोर्खा अस्पतालको आइसोलेसनमा रहेका 18 जना डिस्चार्ज भएका हुन्। हस्त, अहिलेको लागि सहारा पार्टी टिभी समाचार यति नै। तपाईँहरू पनि हाम्रो च्यानल हेर्दै गर्नुहोला। नमस्कार।